र तपाईँहरू पनि ढुङ्गे पार्क वडा नम्बर 4 धरानमा ढुङ्गे पार्कमा घुम्न आउनुलाई स्वागत छ तपाईँहरूलाई। हाम्रो यो वडा नम्बर 4 मा ढुङ्गे पार्क एरिया। र सधैँ चाहिँ जस्तै तपाईँलाई मैले भनिगएँ, उहाँहरू कलाकार हो, उहाँहरूले चाहिँ आफ्नो कला देखाउनुहुन्छ यसरी। तपाईँहरूको ठाउँमा कुनै पनि तपाईँहरूको ठाउँमा पनि यस्तो मूर्तिकला बनाउनु मन छ भने तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म बिस्तारै मात्रै फोटो देखाउँछु, तपाईँहरूले हुन्छ। एकजना व्यक्ति दिलमान बेघा, युमन लिम्बू, टिकाराम पौडेल, सुमन राई, नरेश राई, थम्बर सिंह लिम्बू, अनिल राई, विनोद राई, धनकुमार राई, शङ्कर बराली। तपाईँहरूले यो अघि मैले देखाइहालेँ, तपाईँहरूले तलबाट फोन नम्बर हेर्नु होला होइन, यसो पुस गरेर फोन नम्बर हेर्नु होला। यदि तपाईँहरूको ठाउँमा पनि यदि चाहिएमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ, अथवा यो उहाँहरूलाई यो मूर्तिकारहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो धरान 4मा धरान 13बाट हाम्रो केही प्रब्लम भएपछि धरान 4का वडा अध्यक्षले यो ठाउँ दिने भन्नुभएको थियो र मैले हेर्दै आउँदाखेरि यहाँ चाहिँ हाम्रो अनलाइन मिडियाको अब भवन बन्नु आँटेको छ र हाम्रो शिलान्यास पनि भइसकेको छ। तपाईँ देख्नुहुन्छ यो इँटाबाट। अब चाहिँ तपाईँको पछि आएर तपाईँहरूले धरान 4मा देख्न सक्नुहुन्छ। र अहिले चाहिँ त्यहाँको मिडियाले के भनेछन् भन्दाखेरि चाहिँ केही कामको लागि चाहिँ अब यता केही छिनको लागि चाहिँ धरान 4ले अब कुनै ठाउँ दिनुहुन्छ होला, तर चाहिँ भवनको लागि चाहिँ यहाँ बनिदिरहेछ। ठ्याक्कै कहाँ भन्नुहुन्छ भने खतीधाराको मान्छे पोल्ने जट्ट पूर्वपट्टिको भागमा यहाँ बन्ने रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बन्ने रहेछ हाम्रो अनलाइन मिडियाको अनलाइन मिडिया। यसको चाहिँ अब युट्युबको प्रायः जसो सबै संस्थाहरू यतै आवृत्त यहीँ नै हुन्छन्। र उहाँहरू चाहिँ यसो यो श्रमदान गर्ने व्यक्तिहरू हुनुहुन्छ।
हेरिरहन्छु भन्नुभयो। त्यो भनिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। यहाँले हामीले गरिरहेको कामलाई उहाँले स्वीकार दिनु चाहिँ सबैभन्दा ठुलो कुरा होइन। अब यसमा तपाईँहरूको उपस्थितिले हौसला मिलेको छ। यो आर्थिक सपोर्ट मात्रै ठुलो कुरा होइन, नैतिक सपोर्ट पनि चाहिन्छ, समर्थन पनि चाहिन्छ। तपाईँले समर्थन गरिरहनु भएको छ, यहाँसम्म आइदिनु भयो, तपाईँको खुट्टालाई पनि धन्यवाद। यहाँसम्म तपाईँहरूको ज्यान आइपुग्दैन थियो खुट्टा नभएको भए होइन। यहाँहरूको चाहिँ आँखालाई पनि धन्यवाद जसले राम्रो देखिदिनु भयो। तपाईँको ओठ जिब्रोलाई धन्यवाद, तपाईँहरूले चाहिँ राम्रो गरिदिनु भन्नुभयो नि त, उच्चारण गरिदिनु भयो। यी सबै अङ्ग प्रत्यङ्गलाई चाहिँ धन्यवाद भन्नुपर्छ।
अब हामी प्रार्थना गरिदिन्छौँ तपाईँहरूको तपाईँहरूको राम्रो होस् भनेर हामी प्रार्थना गर्छौँ।
हजुर, प्रार्थना पनि गरिदिनु। हजुर,
एउटा दुःखको कुरा चाहिँ नि, अब चाहिँ म पछि चाहिँ म उठ्दिनँ होइन, अध्यक्ष हुँदिनँ भन्नुभएको थियो कि कस्तो नमिठो लाग्यो त्यो कुराले चाहिँ।
के हजुर
उठ्नुपर्छ नि, जसले राम्रो काम गर्छ उसले फेरि अब आउने चुनावमा पनि उहाँले नै जित्नुपर्छ है, भोट सबैले दिनुपर्छ।
अब यस्तो हुँदो रहेछ क्या। खास गरी चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहेँ कि नउठ्ने भन्नुको कारण चाहिँ हामी समाजसेवा गरेर आएको नि त। राजनीति चाहिँ यहाँ कतिले चाहिँ व्यवसाय बनाएको छ, तर मेरो लागि चाहिँ राजनीति समाजसेवा हो। समाजसेवा गरिरहँदाखेरि मैले मेरो आर्थिक स्थिति कमजोर हुँदै जान्छ नि त। म पहिला 5 वर्ष सदस्य थिएँ, अब 5 वर्षबाट मैले
हो, त्यसै भन्नुभएको थियो। त्यो नभन्नुहोस् कि तपाईँले गर्दैन भयो भने आर्थिक दिँदै जान्छ क्या।
अब त्यसो भयो भने तपाईँले प्रार्थना गरिदिनु भयो भने अब म
हुन्छ, प्रार्थना गरिदिन्छ हामी।
हामी प्रार्थना गरिदिन्छौँ।
चाहिँ फेरि भ्रष्टाचार गर्न मन लाग्दैन
हजुर,
त्यस्तो भ्रष्टाचार गऱ्यो भने त अनि हुँदैन।
मलाई। अनि भ्रष्टाचार गर्यो भने चाहिँ अर्को वर्ष पनि गर्न सकिने रहेछ। तर निस्वार्थ भावनाले समाजको सेवा, समुदायको सेवा, जनताको सेवा गर्ने हो र विकास गर्ने हो भने चाहिँ आफू रित्तिएर गरिने रहेछ। त्यसो हुनाले मैले त्यो अर्थमा चाहिँ भनेको के, मेरो आर्थिक स्थिति एकदमै न्यून हुँदै जान्छ नि त। हिजो 5 वर्ष अगाडि म 2-4 पैसा थियो मसँग भने अब 10 वर्ष गरिसक्दा चाहिँ म धेरै नै कमजोर हुन्छ आर्थिक स्थितिले।
तपाईँलाई फेरि तपाईँले गर्नुभएको कामले गर्दाखेरि जनताले उठाइहाल्छ नि।
त्यही छ। हजुर,
अब कति त राम्रो कति
कमजोर हुनुहुन्न, दान धेरै उठ्छ, दान धेरै।
फेरि जनताले उठाइदिएर घरमा भाँडामा भात हुँदैन होला, अनि फेरि गाली पनि खानु, खाना पनि खानु पाइएन भने गाह्रो हुन्छ फेरि।
होइन, त्यस्तो हुँदैन होला, कतिले त हुन्छ नि।
ल धन्यवाद तपाईँलाई। होइन, एउटा हँसी मजाक पनि हो। अब मेरो त त्यो फिलिङ्स पनि कुरा गरेको तपाईँलाई मैले, अब त्यो हिसाबले गर्दा
अनि देश विकास गर्ने नेता जहिले पनि गरिबै हुन्छन्, विदेशतिर प्रायः त्यस्तै छ क्या। अब यहाँ नेपालमा चाहिँ होस्टोबस्ता हुन्छन् होइन, विदेशमा चाहिँ के हुन्छन्, जहिले पनि राष्ट्रपतिहरू जहिले पनि गरिबै हुन्छन्,
हो त्यो हो हो हो
हजुर।
हो
जनता धनी हुने हो। अब हाम्रो नेपालमा चाहिँ
उल्टो भयो कि?
अब हाम्रो देशको चाहिँ मलाई मन नपर्ने कुरा चाहिँ नि तपाईँहरूको छेउमा मेरो आदरणीय अभिभावकहरू हुनुहुन्छ।
उल्टो छ।
अब कहिलेको पालामा प्रधानमन्त्री भयो, अहिलेसम्म उसलाई सेक्युरिटी गार्ड दिएको छ, भत्ता दिएको छ, भात पकाउने हुन्छ, स्याहार सुसार गर्ने हुन्छ नि।
हजुर।
अनि अमेरिका जस्तो राष्ट्रपति हुँदा चाहिँ पदच्युत भएको भोलिपल्टदेखि ठेला कुदाउँछ।
हो त नि।
अब प्रदेशको मन्त्री हुन्छन्, मुख्यमन्त्री हुन्छन् होइन, उनीहरूलाई जहिले पनि अब राष्ट्रपति भयो उनीहरूलाई जहिले गार्ड चाहियो। हाम्रो देशमा जुन देशमा चाहिँ हाम्रो आम्दानी छैन त्यही देशमा चाहिँ सबै सेवा सुविधा दिनुपर्ने। राष्ट्रपतिले उहाँ अमेरिका राष्ट्रपति चाहिँ ठेला कुदाउँदा हुने, यहाँको राष्ट्रपति चाहिँ अगाडि पछाडि चाहिँ गाडी कार राखेर आफू बिचमा सिसामा नदेखिने गाडीमा कुद्नुपर्ने। जुन देशमा गाडी त के त्यो लुगा सिउने सियो पनि बन्दैन होइन, त्यो देशमा चाहिँ करोडौँको गाडीमा चढेर हिँड्नुपर्ने। अनि अब म त सुन्दैछु अहिलेको मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई 800-900 जना गार्ड हुन्छ अरे। त्यो भत्ता त हामीले तिरेको कर हो नि त होइन। हामी आम जनताले चुनेर गएको नेता हो, प्रधानमन्त्री हो भने किन हामीलाई गार्ड चाहियो होइन? अनि त्यो किन डराउने भन्ने कुरा मेरो चाहिँ भनाइ क्या। त्यो चाहिँ फगत खर्च छ। हिजो एउटा राजालाई बरु भत्ता दिएर राखेको चाहिँ राजा नै ठिक हुन्थ्यो कि जस्तो पनि लाग्छ। 605 जना राजा बनाइरहनु भन्दा अहिलेको चाहिँ प्रदेशको सङ्घको
तपाईँ खाली छ यसो हान्नु
ए भिडियो बनाइदिनु ल, भिडियो चाहिँ कि फोटो भन्नुभयो?
मन्त्रीहरू सांसदहरूलाई चाहिँ राजा बनाइरहनु भन्दा एउटा राजालाई नै मानेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
फोटो एउटा बनाइदिनु अनि भिडियो बनाइदिनु न।
हाम्रो देशमा आम्दानी छैन, तर जुन देशमा आम्दानी छ त्यसै देशमा चाहिँ धेरै ढाँचा नक्कल अनि धेरै सेवा सुविधा चाहिने अनि विकास पनि नगर्ने, मागेको भिख उता विदेशमा गयो ऋण माग्यो ल्यायो भ्रष्टाचार गर्ने, त्यो चाहिँ मन पर्दैन मलाई क्या।
अन्त त अन्तिममा नमर्नु न बाँच्ने घेटेक घेटेक भएर कस्तो अन्तिम अवस्थामा चाहिँ उनीहरूको प्राण जानु कस्तो गाह्रो पर्छ त तिनीहरूको।
अनि त्यो हिसाबको छ, अनि त्यो भएर हो।
त्यसले गर्दाखेरि तपाईँले गर्नुभएको काममा चाहिँ तपाईँले आफैलाई गौरव ठान्नुहोस् है।
हजुर
अनि अब हामीले आर्थिक गर्नु नसके पनि हामी चाहिँ प्रार्थनामा, अब हामी विश्वासी हो, प्रार्थनामा तपाईँलाई उठाइदिन्छौँ। अनि तपाईँहरूको युट्युबहरू चाहिँ हामी हेरि नै राख्छौँ, खुसी लाग्छ।
हजुर
जो पहिलाभन्दा त हाम्रो धरान त कति राम्रो भयो भयो नि।
राम्रो भएको छ नि एकदम।
पहिला हामी यो बाटो हिँड्दाखेरि जङ्गलै जङ्गल, म के अरे म उता गएको अहिले 15-16 वर्ष भयो होइन।
हजुर
त्योभन्दा अगाडि हामी यो बाटो त्यो माथि विजय चर्चमा जान्थ्यौँ, कस्तो नराम्रो थियो।
उता त्यो बनिएको पनि गरिदिनु नि यसो, बनिएकोहरू पनि।
अब कस्तो राम्रो भएको छ है। त्यही भएर राम्रो छ तपाईँहरूको काम एकदमै।
यस्तो छ क्या अध्यक्ष यो।
हजुर हजुर
अब त अघि तपाईँले भनिहाल्नुभयो कि यहाँ मैले सोद्धाखेरि के भने भन्दाखेरि अब बाहिरको राष्ट्रपति लगायतका नेताहरूलाई चाहिँ किन गार्ड हुँदैन भन्दाखेरि चाहिँ उनीहरूले केही लाँदैनन् अरे क्या, अनि के गर्नु त्यसलाई यो पछि गरेर। अनि हाम्रो नेपालमा चाहिँ अब जति अब छिर्ने बित्तिकै कमाउँछन् होइन, करोडौँ कमाउँछन्, अनि लुट्छ भनेर चाहिँ सेक्युरिटी राखेको अरे क्या, त्यसो भन्छन् है। अब लुट्छ भनेर त्यसो गरेको अरे क्या सेक्युरिटी, त्यसो भन्छन् है भन्नु चाहिँ।
होइन, मेरो हिसाबमा चाहिँ मैले भन्न खोजेको चाहिँ आमाले सुन्नु भएको छ, हेर्नु भएको छ, सीमित समय हामीले सेवा गर्ने हो नि त। सेवा गरिसकेपछि त्यहाँदेखि चाहिँ हामीले आफ्नो व्यवसाय पनि सम्हाल्नुपर्छ, आफ्नो जीवन पाउनुपर्छ भन्ने लाग्छ।
तर जो तपाईँले पाउनुभयो भने चाहिँ खुसी साथ चाहिँ ग्रहण गर्नुहोस्।
हुन्छ हजुर, हुन्छ, ल ल ल, हस्, ल, धन्यवाद।
हस् हुन्छ अध्यक्ष, ल धेरै
यहाँ सबैजना सबैजनालाई है, ल, धन्यवाद,
धन्यवाद, तपाईँले राम्रो गर्नुभयो। फेरि पनि अब फेरि आउनु।
हुन्छ।
ल। उहाँ चाहिँ अहिले चर्चबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ, र अहिले हाम्रो वडा नम्बर 4 को अध्यक्षसँग कुराकानी गरेर जानुभयो। जस्तो मजाक हँसी मजाक भने जस्तै, तर कतिपय कुराहरू सत्य हुन्छ। जस्तो आज ढुङ्गा पार्कमा हाम्रो यो बन्दै गरेको ठाउँमा आउनुभएको छ। अघि म वडा अध्यक्ष खोज्दै गएको थिएँ, यहाँ हुनुहुन्छ रहेछ। यो सबैलाई आउनुभयो, त्यसको लागि विशेष धन्यवाद। यो अघि मैले देखाउँदै गरेँ धरान 4मा होइन, हाम्रो यो निकै संरचनाहरू यहाँ बन्दै रहेछ। यसरी बन्दै गर्दाखेरि यो ढुङ्गाहरू बन्दैछ। अनि हामीसँग रुखहरू छ होइन, अब जस्तै यो एरिया छ, योतिर पनि हामीले ग्याबिङ लगाउनु पर्ने हुन्छ। यसमा ग्याबिङ लगाएपछि भनेको यो एरिया पानीले नहान्ने हुन्छ होइन। अनि यो हाम्रो ढुङ्गे पार्क भएको वडा नम्बर 4 धनबहादुरज्यू अहिले वडा अध्यक्ष हुनुहुन्छ। र हामीसँग अहिले यो खैरहरूको रुख पनि छ। यहाँ चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ पछाडि अर्थात् एउटा निडर स्वतन्त्र बोल्ने र प्रत्येक चिजलाई चाहिँ निहाल्ने अथवा शुद्ध भएर काम गर्ने मध्येमा धरान 4को वडा अध्यक्ष पनि आउनुहुन्छ धनबहादुर राई। उहाँले हामीले हाम्रो जिन्दगीभरिसम्म हामीले के गर्छौँ, के खान्छौँ, कति हिँड्छौँ, कति कमाउँछौँ र मरेर लाने के छ भन्ने कुरा हो होइन।
अब यसमा तपाईँहरूले यहाँ के छ भन्दाखेरि यो संरचना बन्दै गर्दाखेरि अब तपाईँहरूको कसैको नाममा आमा बाउ लगायतका नामहरूमा अथवा कसैले नामको लागि भए पनि तपाईँहरूले दान गर्नु चाहनुहुन्छ भने यो हाम्रो संरचना भइसकेको छ होइन। अब कतिपय बन्दैछ र बन्ने कार्यक्रम भइरहेछ। यसमा यो जस्तै यो ढुङ्गाहरू छ, यो हामीले यो बर्खमासमा चाहिँ हाम्रो हरियो हुन्छ र यो हिउँदो लागेपछि यसरी सुक्खा देखिन्छ, यसलाई चाहिँ सौन्दर्य देखिँदैन। त्यही कारणले एउटा सानो अनुरोध के छ भन्दाखेरि तपाईँहरूले यदि सक्नुहुन्छ भने तपाईँहरूले कुनै ठेकेदार भयो, कुनै बिजनेसम्यान भयो, जोसुकै व्यक्तिहरू हुन्छ, तपाईँहरूले तपाईँहरूको दक्ष शक्तिअनुसार यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई गिटी दिएर हुन्छ कि इक्जाम्पल अब यहाँ हामीले अघि सबै संरचना बनाउँदै गर्दाखेरि गिटी दिए पनि भयो, बालुवा दिए पनि भयो, रड दिए पनि भयो होइन। अनि तपाईँले आफ्नो दक्ष अनुसार शक्ति अनुसार अब जे दिए पनि भयो, उहाँले चाहिँ अहिलेको वडा अध्यक्षज्यू धरान ४को वडा अध्यक्षज्यूले यसलाई चाहिँ अलिक राम्रो बनाउने अथवा कङ्क्रिट लगाउने अथवा ग्रेनाइट लगाउने भन्ने, ग्रेनाइट ढुङ्गा लगाउने भन्ने कुरा छ। तपाईँहरूले चाहिँ सहयोग गर्नु सक्नुहुन्छ। हाम्रो धरान ४को वडा अध्यक्षलाई अघि मैले तपाईँलाई भनी गएँ, पार्टीभित्र पनि हाम्रो निकै मान्छेहरू राम्रो हुन्छन्, सबै नराम्रो भन्नु मिल्दैन, पार्टीभित्र पनि राम्रो हुन्छन्, नखाने हुन्छन्। एउटा कन्ट्रीलाई अथवा एउटा देशलाई गाउँलाई विकास गरौँ भन्ने विकास जोड हुन्छ उहाँहरूको। त्यसैमा तपाईँहरूले हमा हैँसे ठेल्नु सक्नुहुन्छ। तपाईँहरूले मैले तल फोन नम्बर लगाइदिएको छु हाम्रो धरान ४को वडा अध्यक्षको, तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यहाँ बन्दै गरेको संरचनामा यी यस्तो खाली ठाउँहरूमा चाहिँ अघि मैले तपाईँलाई भनेकै जति पनि जे कुराले पनि सहयोग गर्नु सक्नुहुन्छ, सल्लाह पनि सहयोग दिनु सक्नुहुन्छ र तपाईँले आर्थिक पनि दिनु सक्नुहुन्छ, प्रत्येक चिज प्रत्येक सामानहरू पनि दिनु सक्नुहुन्छ। यहाँ दिएको छन्। अब तपाईँले यसो देखाउँछु, यो यस्तोहरू गिटीहरू दिएको छन्, कति रडहरू दिएको छन् होइन, कतिपय योगदान दिएको छन्, आएर श्रम दिएको छन्। तपाईँहरूले गर्नु सक्नुहुन्छ।